वैशाख 1 गते त लगभग मिति घोषणा गरिसकेको छ राजालाई तपाईँको राजगद्दीमा राख्ने एउटा शुभ साइत भनेर।
यो देश अभिभावक विहीन भयो, अब हामीलाई अभिभावक चाहियो भन्ने सब।
बारम्बार भनिरहेका छौँ, तिमीले नेपाल छोड। यदि तिमीले नेपाल छोड्दैनौ भने तिमीलाई हामीले सडकदेखि सदन हुँदै घिसार्दै लतार्ने सामर्थ्य हामी नेपालीमा छ। हामी नेपाली वीर नेपाली हो, गोर्खाली हो, हामीमा तातो रगत छ। यो देश हाम्रा पुर्खाले आर्जेको देश हो। यो देश तिम्रा बाउको वीरताले चलाएको यो देश होइन। तिम्रो होली मोहाली अब यो देशमा चल्दैन। यो देश बचाउन जनताले र राजाले बचाएको देश हो। यो देश जनताले र राजाले नै मात्रै बनाएका हुन्। तिमी दुई चारजना चप्पल पड्काउँदै आउँदैमा यो देश चल्दैन। तिमीलाई हरेक नेपालीले अब घर घरबाट तिम्रो सिंहदरबारबाट लतार्दैछन्, तिमीलाई बालुवाटारबाट लतार्दैछन्। तिमी होसियार बन्न चाहन्छौ। तिमीलाई अब यो देशमा आर्यघाटमा पनि तिमीलाई नसिबमा लेखेको छैन। तिमी कहाँ लुक्छौ अब? जनता तातिसके। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई जो यो राष्ट्रभक्त देशभक्ति भन्नुहुन्छ, तपाईँ सडकमा आउनुहोस्। अब यो बेला सडकको आवश्यकता छ। यिनी तस्करहरूलाई देशबाट लखेट्नु छ। यो देशमा हामीले राजतन्त्रको पुनर्स्थापना गर्नु छ। राजा बिना देश सम्भव छैन। यो देशको अभिभावक भनेको राजतन्त्र हो। राजतन्त्र नभए देशको कुनै हुने औचित्य नै हुँदैन। आज नेताको के हालत छ तपाईँले देख्नु भएको छ। जसलाई हामीले सम्मानित व्यक्ति भनेर राखेका छौँ, तिनलाई कुनै दिनको इज्जत छैन। तिनलाई जहाँ गयो तिनलाई जुत्ता चप्पल राखेछन्, किन उनी भ्रष्ट छन्। देश लुटिसके, देश बेचिसके, अब तिनले बेच्न के राखे? युवा समेत बेचिसके। आज हजारौं युवा खाडीमा पसिना बगाएका छन्। उनले बगाएको खुनबाट यिनले नुन खाँदैछन् यो देशमा। होसियार तस्कर दलाल हो। तिमीहरूले अब देश तुरुन्त छोड्छौ कि अब जनता जागिसके, जनताले तिमीलाई लतारेर फाल्दैछन् यो देशबाट। सम्पूर्ण राजावादी शक्तिहरू, देशभक्ति प्रेमी आदरणीय जनताहरू, आमा बुवा तथा दिदीबहिनीहरू आउनुहोस्। समय अब बेला अब केही गर्ने बेला आएको छ। न महिला दिदीबहिनीलाई पनि के भन्छु भने, अङ्ग्रेजहरू बलभद्र गोपाल 70 जना महिलाहरूले यो देश लडेर जोगाएको देश हो। यो देशमा भिरकुटी जस्ता नारी जन्मेका थिए, यो देशमा सीता जस्ता नारी जन्मेका थिए। त्यस्तो पवित्र ठाउँमा हामी महिला अगाडि बढ्नुपर्छ। अब महिलाले यिनलाई यहाँबाट सिंहदरबार लतारेर फाल्ने सामर्थ्य जुटाउनुपर्छ। सम्पूर्ण आदरणीय बुवा आमा तथा दाजुभाइ तथा दिदीबहिनी, उठ्नुहोस्, कम्मर कस्नुहोस्। तपाईँको अब हामीले उनले गर्छन् र हेर्छौँ भने पर्खाइमा नबस्नुहोस्। देश लुटिसक्यो, देश भ्रष्टले सकिसके, अझै पनि कुन दिनको पर्खाइमा हुनुहुन्छ तपाईँहरू? के बाँकी छ अब हेर्न? के रहेको छ देशमा? त्यसैले सम्पूर्णलाई अब राजतन्त्र देशको विकल्प राजतन्त्र मात्रै हो। राजतन्त्र बिना देश सम्भव छैन। हाम्रा राजतन्त्रले खोलेका कल कारखाना बेचेर खाइसके। यति भन्दै सम्पूर्णलाई एकजुट हुन आह्वान गर्दै भोलिको 12 बजेको हाम्रो कार्यक्रममा सरिक भइदिनुलाई भन्दै तपाईँहरू माझबाट बिदा चाहन्छु। नमस्कार, जय राष्ट्रवाद, जय नागरिक।
भनिराखेको छु, हामीसँग तिनवटा विकल्प छ। एक, पासपोर्ट बनाउने, गुड बाई नेपाल भन्ने हिँड्ने, त्यसले भोग्न परेन, देख्न पर्यो, सुन्न पर्यो। दुई, अचानो भएर बस्ने, गधाले चाहिँ काम गर्ने, गोरुले चाहिँ काम गर्ने, यिनीहरू जे पनि त्यही मान्ने, वडामा कर तिर्ने, गाउँपालिका तिर्ने, नगरपालिका तिर्ने, यिनका कार्यकर्ता पाल्ने, यिनका नेता पाल्ने, जे पनि त्यही मान्ने, जिउँदो लास भएर बाँच्ने, आर्यघाटको पिसा कुर्ने। तीन, यी दलालहरूलाई जहाँ भेटिँदै घिसारेर ल्याएर माइतीघरमा पछार्ने। हामीसँग त्योभन्दा अरू विकल्प छैन। हेर्नुहोस्, म चाहिँ 3 नम्बरमा हिँडिरहेको छु, हेर्नुहोस् साथीहरू।
हामी तेस्रो विकल्पमा आए साथीहरू।
त्यस कारणले गर्दाखेरि अब हामीहरू ढिला गर्नुहुन्न। भोलि ठिक 12 बजे पवरमलमा उपस्थित हौँ हजारौँ सङ्ख्यामा। भोलि विशाल मोटरसाइकल र्याली हुँदैछ, हेर्नुहोस्, सायद ऐतिहासिक मोटरसाइकल र्याली हुँदैछ। भोलि हामी पवरमलमा फेरि यहीँ आउनेछौँ। त्यस्तै 25 गते श्री 5 महाराज सरकारको फिर्ती सवारी छ, हेर्नुहोस्, पोखराबाट काठमाडौँमा सवारी छ उहाँको। हामी ठिक 25 गते 3 बजे एयरपोर्ट पुग्नेछौँ। सबै साथीहरूलाई चुले निम्तो, नेपालीहरूलाई चुले निम्तो। हेर्नुहोस्, यदि देशमा देश राजाले बनाएको, राजाले बचाएको, राजाले फेरि पनि बनाउँछन् र बचाउँछन् भन्ने जस्तो लाग्छ भने एयरपोर्टमा पुगौँ साथीहरू। सबैजना एयरपोर्टमा पुगेर महाराज सरकारलाई स्वागत गरौँ। जबकि राजाले नै हात फैलाएर जनतासँग सहयोग माग्छन् भने यो देशमा अनिष्ट हुँदैछ, देश नै नरहने अवस्था छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारणले फेरि पनि भने बाँचे शरणार्थी मरे सक्यो। हामी जुट्न ढिलो नगरौँ, उठ्न ढिलो नगरौँ। अब सुरक्षाकर्मी साथीहरूलाई मैले हिजो पनि भने, अस्ति पनि भनिरहेको छु, बारम्बार भनिरहेको छु, सक्नुहुन्छ भने तपाईँहरू हतियारसहित बोकेर आउनुहोस्, वर्दीसहित लगाएर आउनुहोस्, सक्नुहुन्छ भने हतियार खोलेर छोडेर वर्दी खोलेर आउनुहोस्। किनकि तपाईँले लगाएको अहिले ड्रेस हेर्नुहोस्, कपडा हेर्नु, त्यो 45 दिन 30 दिन म्यादी प्रहरीको भन्दा पनि तल तल गएको छ। एकपटक लगाएर 2-4 दिन लगाएर धुँदाखेरि त्यो खुलिसकेको हुन्छ। हेर्नुहोस्, तपाईँहरूको अफिसरले भ्रष्टाचार गर्यो कि नेताले गर्यो त्यो तपाईँलाई थाहा होला। हेर्नु है, त्यस कारणले गर्दाखेरि अब तपाईँहरू पनि हेर्नुहोस्, चुप लाएर नबस्नुहोस्। अब अति भइसक्यो। हेर्नुहोस्, सेनालाई पनि हामीले आह्वान गरिराखेका छौँ। तपाईँले हिजो आफ्नो परमाधिपति जगाउन सक्नु भएन र अब परमाधिपति बोल्दै गर्दाखेरि तपाईँ पनि सडकमा निस्कनुहोस्, सडकमा उत्रनुहोस्। हामी युवाहरू आएका छौँ। हेर्नुहोस्, यहाँ हामी उपस्थित भएका कति त 65 63 पछि जन्मेका युवाहरू पनि छौँ। त्यस कारणले गर्दाखेरि जो जहाँ छौँ त्यहीँबाट निस्कौँ सडकमा। अब निस्कन ढिला गर्नु हुँदैन। हेर्नुहोस्, हामीले भनिराखेका छौँ, सकियो तिम्रो लुटतन्त्र, ल्याउँछौँ हामी राजतन्त्र भनिराखेका छौँ। अब देश बचाउने मात्रै देश बनाउनु पनि पर्छ। हेर्नु है, हिजोको दिनमा यी आतङ्ककारीहरूले शैक्षिक शिक्षामा चाहिँ हमला गरेर नैतिक शिक्षा पोलेर खाए, संस्कृत शिक्षा च्याते, जलाए र युवाहरूलाई कन्सल्टेन्सी खोलेर उच्च शिक्षा नाममा युरोप अमेरिका पठाइराखेका छन्। उहाँहरूलाई हामी यहीँ पढ्ने वातावरण बनाउनुपर्छ भन्ने सोचमा छौँ, त्यसरी लागिराखेका छौँ। त्यस्तै यी काङ्ग्रेस कम्युनिस्टहरूले भएको उद्योग कारखाना बेचेर खाए, मासे, अनि युवाहरूलाई रोजगारको नाममा खाडी मुलुक पठाइराखेका छन्। म धेरै लामो समय तपाईँहरूलाई लिन चाहन्न। हामी भोलिको तयारीमा पनि जुट्नु छ र 25 गतेको तयारीमा पनि लाग्नु छ। हामी निरन्तर रूपमा राजालाई राजगद्दीमा विराजमान नगराउनेसम्म हामी सडकमै लाग्नेछौँ, सडकमै बस्नेछौँ, बरु मर्न पर्ने मर्न तयार छौँ भन्न चाहन्छु। र अन्तमा सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरूलाई पनि सडकमा निस्कनमा आह्वान गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि के भन्यो भने अहिले कलाकार साथीहरू सबैजनाले राजा भन्नेमा सुनिन्छ, हामीले हेर्नुहोस् देखिन्छ, उहाँहरू पनि सडकमा आउनुमा विनम्र अनुरोध गर्दछु। नायक नायिका मोडलहरू हुनुहुन्छ, हेर्नुहोस्, उहाँहरूलाई पनि सडकमा निस्कनमा आह्वान गर्छु। जति सक्दो छिटो तपाईँ पनि सडकमा निस्कनुहोस् र दुईटा खुट्टामा तपाईँको चाहिँ दुईटा नौमा खुट्टा राखेर कोही पनि नबस्नु भन्न चाहन्छु। हस्, धन्यवाद। गर्दैछन्, टेबल फुटाफुट गर्दैछन्, टाउको फुटाफुट गर्दैछन्, केपी शेरबहादुर र प्रचण्डको लागि यिनीहरू झगडा गर्दैछन्। तपाईँ हामी त्यसको बारेमा सोध्दैछौँ र ती कार्यकर्ताको बारेमा सोध्दैछौँ। हिजो बालेनले एउटा स्टार्टर लेखेका थिए, भ्रष्ट कार्यकर्तासँग हामी झुक्दैनौँ भनेर। हामी भ्रष्ट नेतासँग झुक्दैनौँ, हो कि होइन साथीहरू? हामी भ्रष्ट नेतासँग झुक्दैनौँ, मेयर बालेन भ्रष्ट कार्यकर्तासँग झुक्दैनन्। यति बेला हिजो अस्ति एक दिन दुई दिन अगाडि मात्र सिंहदरबारका डिएसपी पौडेल डिएसपी साहबले कुटा खानुभयो, उहाँको टाउकोमा 5-7 टाका पनि लगाएको छ। हेर्नुहोस्, यी दलाल नेताहरू, यी पाकेटमार नेताहरू हामी जनता र सुरक्षाकर्मीले भुलाउँदैछन्। यो कुरो सुरक्षाकर्मीले बुझ्नुपर्छ र सुरक्षाकर्मीले जनता कुट्ने, जनताले सुरक्षाकर्मीले ढुङ्गा हान्ने होइन। सुरक्षाकर्मी र जनता मिलेर यी भ्रष्ट दलाल पाकेटमारलाई ठोक्नुपर्छ। अब यिनीहरूलाई जहाँ भेट्छ घिसारेर लिएर आएर माइती घरमा पछार्नुपर्छ, टुरी खेलमा घिसार्नुपर्छ, त्यो भन्न चाहन्छु साथीहरू। हामी हेर्नुहोस्, बाँचे शरणार्थी मरे सकियो। अब तेल छौन्जेल र बत्तीमा खेल हुने हो। गणतन्त्रवादीको तेल, गणतन्त्रको तेल र गणतन्त्रवादी खेल सकिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी नझुकौँ, नरोक्यौँ, मरे सक्यो। हेर्नुहोस्, त्यसको लागि हो। हिजो हामी वीर गोर्खालीको सन्तान भन्थ्यौँ, भनिराखेका छौँ। यदि हामी वीर गोर्खालीको सन्तान हो भने सडकमा निस्केर ढिला नगरौँ, उठ्न ढिला नगरौँ, जुट्न ढिला नगरौँ। र हाम्रो शरीरमा पानी होइन रगत बगेका साथीहरू हामी सडकमा उत्रिराखेका छौँ। जबसम्म श्रीपाद महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजगद्दीमा विराजमान गराउन सकिन्न तबसम्म हामी विश्राम लिन्न भनेर हिँडेका छौँ। त्यस कारणले गर्दाखेरि जो जहाँ छौँ हामी त्यहाँबाट उठौँ, जुटौँ, मरे सक्यो। हेर्नुहोस्, हामी
हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र गनायो, गणतन्त्र गनायो, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, चाहियो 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 चाहियो, नारायणी।
नारायणी खाली गर, नारायणी खाली गर, सङ्ग्रहालय हटाइदे, नारायणी दरबार बनाइदे, सङ्ग्रहालय हटाइदे, राजदरबार बनाइदे, राजतन्त्र जिन्दाबाद, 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 राजतन्त्र जिन्दाबाद, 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 राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
साथीहरू,
मेची महाकाली हल्ला छ। चाहियो, चाहियो, देश बचाउन, धर्म बचाउन, हामी बाँच्न, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। देशद्रोहीहरू होसियार, होसियार, राष्ट्रघातीहरू होसियार, होसियार, धर्म बेच्नेहरू होसियार, होसियार, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र बनायो, गणतन्त्र बनायो, राजतन्त्र जिन्दाबाद, नारा लगाउन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, चाहियो, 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 देश बचाउन, चाहियो, चाहियो, गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र बनायो, बनायो, देश बेच्ने बनायो है, गणतन्त्र बनायो, देश बेच्ने बनायो। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दरबार मार्गपट्टि जाँदैछ है त।
धर्म बचाउन राजा चाहियो, हामी बाँच्न राजा चाहियो। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ, गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछ। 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 गाउँ गाउँमा हल्ला छ, गाउँ
साथीहरू, ज्याकेट चाहिँ सबैले ज्याकेट चाहिँ भित्र राखौँ है। ल अगाडि बढौँ, हामी थोरै बिस्तारै बढौँ बढी। पछाडि साथीहरू अगाडि आऊ, अगाडि।
एक मिनट, उहाँहरूले सहकार्य गर्दै हुनुहुन्छ सरहरूले।
ल नारा लाउन थालिहालौँ साथी, मिलियन हान्न पर्छ यार।
यो देश बचाउनको निमित्त, राष्ट्र बचाउनको निमित्त र यो भ्रष्ट तन्त्र फ्याल्नको निमित्त अब देशैभरिबाट सम्पूर्ण यो देशलाई माया गर्ने र यो देश अभिभावक विहीन भयो, अब हामीलाई अभिभावक चाहियो भन्ने सम्पूर्ण राष्ट्रवादी साथीहरू अब एकजुट हुनुको विकल्प छैन।
साथीहरू ज्याकेट लाउनुको साथीहरू यहीँ राखौँ है, ज्याकेट यहीँ राखौँ है। हामी ज्याकेट बाइक लाउनु भएको छ नि, सबै यहीँ राखौँ। अब हामी निस्किन्छौँ है।
सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई अब सशक्त भएर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट यो भ्रष्टहरूको विरुद्ध, राष्ट्रघातीहरूको विरुद्ध, देशद्रोहीहरूको विरुद्ध अब सशक्त रूपमा निस्किएर हामी नेपाली जनताको अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त सम्पूर्ण साथीहरूलाई सडकमा आउन हार्दिक निमन्त्रणासहित मेरो भनाइ।
हामी नारायणी गेटतिर जान्छौँ है, यहीँ राखौँ तपाईँहरू।
को 25 गतेको आगमनलाई लिएर राजा रानी अङ्कित टी सर्ट सहित नारायणी जाँदैछौँ। 25 गते राजा काठमाडौँ उपत्यका ओर्लिँदै गर्दाखेरि नेपालमा उपत्यकामा नेपाल मण्डल भन्छ क्या उपत्यका काठमाडौँलाई, काठमाडौँमा लाखौँ जनताले राजालाई स्वागत गर्ने अभियानको सुरुवात स्वरूप आज हामी यो कमान्डो ड्रेस हो हेर्न सक्नुहुन्छ। राजा रानी अङ्कित टी सर्ट सहित हामी सयौँको सङ्ख्यामा, सम्भवतः हजारौँको सङ्ख्यामा राजावादी योद्धाहरू नारायणी जाँदैछौँ। नारा जुलुससहित देश राजामय बनिसकेको छ। राजा आएरै अब देश बचाउन सक्छन् भन्ने नेपाली जनताले अन्तिम निष्कर्ष निकालेका छन्। हामी तपाईँलाई यहीँबाट एउटा उद्घोष के गर्न चाहन्छु भने राजालाई दाम चढाउन जाने नेपाली नेताहरू र उसका हनुमानहरूको लर्को लाग्न थालिसकेको छ साथीहरू, किनभने देश राजामय भइसक्यो, जनता जुर्को उठिसके। हामी दैनिक नारायणीमा गएर कहिले पूर्व सेनाहरू, कहिले पूर्व प्रहरीहरू, पूर्व सुरक्षाकर्मीहरू, अब बहालवाला सेनाहरू गएर राजालाई नारायणी राख्न मात्रै बाँकी छ। त्यसको लागि हामी पूर्ण रूपले तयारी भएको छौँ। देशको लागि नगर्ने त्यो योद्धाहरू योद्धा हुँदैनन्, देशको लागि नमर्ने त्यो शहीद हुँदैनन्। त्यो सबैको लागि हामी तयारी अवस्थामा छौँ र हेर्न सक्नुहुन्छ चारैतिर तपाईँहरू हेर्नुहोस्, यहाँ सयौँ हजारौँको सङ्ख्यामा राजा रानी अङ्कित टी सर्ट लगाएर हामी अगाडि बढेका छौँ। यो राजा ल्याउने माहौल हो। राष्ट्रिय अन्तर्राष्ट्रिय पहल परिस्थिति पनि बनिसकेको हुँदाखेरि हाम्रो लामो प्रतीक्षाको घडी अब पुरा हुनेवाला छ। वैशाख 1 गते त लगभग मिति घोषणा गरिसकेको छ राजालाई तपाईँको राजगद्दीमा राख्ने एउटा शुभ साइत भनेर। यो देशमा राज संस्था फर्किने भइसकेपछि दलहरूमा मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। अब हामी हाम्रा राजालाई शिरपेचसहित राजदण्ड बोकाएर नारायणीमा बोकेर नारायणीमा रहेको हामी देख्नेछौँ। वैशाख 1 गते वैशाख
योभन्दा पहिला पनि धेरैचोटि राजालाई नारायण हिटीमा छिराइसकेका छन्।
होइन, यस्तो छ, नारायणी राजाको देश राजाको हो, कसैले कसै कहीँ छिराउनै पर्दैन। राजा आफ्नो इच्छाले यो देशको यो बागडोर जनताको नासो जनतालाई सुम्पेर जानुभएको, राजा आफ्नो इच्छाले फर्किने हो, कसैले ल्याइदिने कसैले छिराइदिने होइन। अब राजाले स्वयं घोषणा गरिसक्नु भएको छ, राजाले स्वयं घोषणा गरिसक्नु भएको छ। हिजो पनि राजा आफ्नो इच्छाले राजगद्दी त्यागेको क्या, कसैले राजालाई तपाईँको हट भन्न सकेको अवस्था होइन। र भोलि पनि राजा जब राजगद्दीमा बस्नुहुन्छ आफ्नो इच्छाले बस्नुहुन्छ, किनभने नेपालको राजा विश्वको राजाहरूको पनि राजा हो, उहाँ महाराजा हो। महाराजाको एक आवाजले 3 करोड नेपाली जनता जुर्को उठ्नेछ र राजगद्दीमा नेपाल राजालाई राख्नेछन्।